यस समाजमा चाहिने कुराहरू उहाँले समसामयिक कुराहरू चाहिँ गर्नु हुँदै।
त्यसो
यहाँनिर अहिले भर्खरै आउनु भएको छ हाम्रो तमोदी युकेको प्रेसिडेन्टज्यू, हाम्रो जुमकाजी सरलाई पनि यहाँनिर हजुरलाई पनि स्वागत छ अनि आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर हाम्रो दिलदास गुरुङहरू पनि आउनु भएको छ अनि
तमदी।
ए तमोदी पनि आउँछ। जो होस्, हजुरहरू सबैलाई फेरि अब स्वागत छ अनिखेरि जे होस् अब आसन ग्रहण गरिदिनु होला।
आजको यो हाम्रो महासचिवले भने चाहिँ यो चाहिँ एउटा आइकनिक मोमेन्ट पनि भएको छ। हाम्रो यो 18 महिनाको कार्यकालपछि अब ह्यान्डओभर टेकओभर र यस कार्यकालमा हामीले धेरै कुराहरू चाहिँ अचिभ गरेका छौँ र यसरी नै अब आउने अध्यक्षज्यूले पनि यो कामलाई सपोर्ट गर्दै अझ योभन्दा अझै राम्रो गर्दै अगाडि बढ्नुहुन्छ भन्ने आशा र सम्पूर्णलाई विश्वास पनि दिलाउन चाहन्छु। र यो आजको ह्यान्डओभर टेकओभरमा आइदिनु भएकोमा सम्पूर्णलाई चाहिँ हृदयदेखि नै स्वागत भन्दै सम्पूर्णलाई फेरि एकचोटि ताली बजाएर चाहिँ स्वागत गर्न चाहन्छु।
हाम्रो मिलन एकदम क्यापेबल ह्यान्ड्समा हाम्रो अपकमिङ ट्रेजरको रोलहरू, ट्रेजरको रेस्पोन्सिबिलिटिजहरू मैले मिलनलाई सबै एक्सप्लेन गरिदिइसकेको छु। सँगसँगै जीआरएनसीको ब्याङ्किङ डिटेल्स, जीआरएनसीको ब्याङ्क कार्ड, ट्रेजरको ल्यापटप मैले सबै हाम्रो मिलन रोका, हाम्रो अब हुने ट्रेजरलाई ह्यान्डओभर गरिसकेको छु। I don't need 7 minutes, to be honest. अब the only thing is अब हाम्रो फाइनल एकाउन्ट चाहिँ मलाई एकाउन्टेन्टले अहिलेसम्म पठाइसकेको छैन। नेक्स्ट विक पठाउँछ। त्यसपछि म हाम्रो सबै ट्रस्टिज, हाम्रो सबै कार्य समितिलाई म सर्कुलेट गरिदिन्छु। I mean, मिलनले सर्कुलेट गरिदिन्छ। आजको आर्थिक गतिविधि चाहिँ अब अपकमिङ ट्रेजरर मिलनले नै प्रस्तुत गर्नुहुन्छ।
मिलन रोका मेरो नाम, ब्याकग्राउन्ड म्यानेजमेन्ट अकाउन्टेन्ट। स्यामसँग मेरो यो ह्यान्डओभर टेक ओभरको बारेमा सबै कुरा भइसक्यो। So in terms of paper work, numbers, transactions के के छ, कता कता छ, त्यो सबै अन्डरस्ट्यान्डिङ भइसक्यो। In terms of account submission, स्यामले भर्खर मात्रै भन्नुभयो कि उहाँले त्यो गर्दै हुनुहुन्छ हाम्रो इयर एन्डको अकाउन्ट सबमिसन। तपाईँहरूलाई थाहा नै छ, हामीसँग तिनवटा अकाउन्ट छ हाम्रो जीआरएनसीको। The first one being charitable account, जसमा चाहिँ हाम्रो अहिले
कोही पनि अध्यक्ष आउनुहुन्छ, उहाँ चाहिँ स्वतः हाम्रो संरक्षक हुनुहुन्छ। तर त्यसमा चाहिँ यहाँ अहिले चाहिँ यो जीआरएनसीको चाहिँ त्यो विषम परिस्थितिलाई मध्यनजर गरेर हामीले चाहिँ त्यो 18 महिना 18-18 महिनाको बनाएको हुनाले हाम्रो आगामी समयमा दुवैजना अब जिम्मेवारी लिने चाहिँ लीलाजी र चाहिँ मान्जी दुवैजना हाम्रो मन्दिरको 36 महिनासम्म नसकिन्जेलसम्म चाहिँ दुवैजना संरक्षक हुनुहुन्छ है। किनभने तपाईँहरू चाहिँ अब जस्तो हामीले नर्मल्ली चाहिँ जस्तो तमोधीको पूर्व अध्यक्ष चाहिँ अब नयाँ अध्यक्ष फेरिने बित्तिकै पूर्व अध्यक्ष चाहिँ हाम्रो ग्रुपबाट उहाँलाई चाहिँ हामी बिदाई गरिन्छ, तर जीआरएनसीमा हामीले गरिँदैन। त्यो चाहिँ जानकारी गराएँ। र चाहिँ प्लिज मैले चाहिँ अझै पनि म त्यसलाई अलिक बढी चाहिँ फोकस गर्न चाहेँ। यो जीआरएनसीको अध्यक्षको चाहिँ त्यो कार्यभार मात्रै फेरबदल भएको हो, सिफ्ट भएको हो। यो चाहिँ तपाईँहरू चाहिँ उम्किनु भएको छैन 36 महिनाभन्दा पर है।
हजुर, हस्, म होइन, तपाईँको बुझेँ है म।
ल।
म तपाईँ
अब त्यो भयो, म सक्छु त्यसपछि तपाईँको उस गर्नु।
ल ल हस् हस् हस्,
अर्को कुरा चाहिँ तपाईँहरू हामी सबै एउटै डुङ्गामा छौँ है, प्लिज एउटै डुङ्गामा छौँ। तपाईँको चाहिँ भट्टराई सरनेम हुने बित्तिकै कार्यक्रममा भट्टराईहरू मात्रै जाने, नेउपाने सरनेम हुने बित्तिकै कार्यक्रममा नेउपानेहरू मात्रै जाने, त्यो जुन अहिले अलिकति ट्रेन्ड बसेको छ, प्लिज त्यस्तो नहोस् होइन। त्यो चाहिँ म एकदमै तपाईँहरू सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो कता कता त्यस्तो देखिन्छ संस्थामा होइन। तपाईँको चाहिँ भट्टराई अध्यक्ष हुने बित्तिकै भट्टराईको चाहिँ तपाईँको लर्को लाग्ने, अनि नेउपाने अध्यक्ष हुने बित्तिकै चाहिँ भट्टराईहरू चाहिँ जानै छोड्ने। प्लिज त्यसमा चाहिँ तपाईँ हामी सबैले यो चाहिँ हाम्रो छाता संस्था हो, अन्ततोगत्वा हामीलाई चाहिने यही हो। हामी जति अरू अरू संस्थामा नाचे पनि यो जस्तो चाहिँ शक्तिशाली संस्था केही छैन। यसको लागि चाहिँ म चाहिँ शुभकामना त तपाईँहरू दुवैजनालाई भन्छु है। मैले चाहिँ तपाईँहरू चाहिँ त्यो बिदाई चाहिँ तपाईँ चाहिँ हुन पाउनुहुन्न। मेरो चाहिँ यति नै हो। धन्यवाद सबैलाई।
सबैले चिन्नु भएको छैन भने उहाँले एकदम स्पष्ट वक्ता हुनुहुन्छ होइन, र समसामयिक विषयलाई उहाँले चिर्नु पनि हुन्छ है। त्यसको लागि चाहिँ यस्तो छ, जीआरएनसी चाहिँ म फेरि पहिला अध्यक्ष गरिसकेको हुनाले नि अहिले चाहिँ कस्तो मोडल कस्तो बनायो भने बिचरा लीलाज्यू अहिले ब्याकबाट सपोर्ट गर्नुभयो होइन, मैले पनि लिड गर्दै गएँ। त्यसले गर्दाखेरि अहिले म टोटल्ली चाहिँ म अबबाट उहाँलाई नै गर्दाखेरि चाहिँ यो संस्थाको हित हुन्छ भन्ने मलाई लागेको कि एउटा ब्याकमा त भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि नै त्यही भएर सबैजनालाई बोलाएको कारण त्यो हो होइन, एउटा कुरा नै। अनि अर्को कुरा चाहिँ हामी यसरी भेट भयो भने बल्ल थाहा जीआरएनसीले के गरेको दुई चारजनालाई थाहा हुन्छ होइन, पहिला कुरा नै आयो नि त होइन, धेरै कुराहरू आयो, काम त भइरहेछ होइन, तर यहाँ मान्छे बोलाउँदा नि तपाईँको आउँदैन होइन, नआएपछि अनि त्यो काम गर्ने मान्छेले नि भोलि गएर चाहिँ फेरि अब होइन ए के गर्यो उसो गर्यो भन्ने हुन्छ कि। त्यसले गर्दाखेरि सकभर हामीले यो बोलाएको पनि त्यो हो कि के गर्दैछ, ट्रान्सपरेन्सीको एउटा कुरा हो, जीआरएनसीको धेरै कुराहरू भइरहेछ होइन, यो कुराहरू तपाईँले के भइरहेछ अलिकति बुझ्ने मौका पनि पाउनुभयो, त्यो कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि अहिलेको जस्तो मोडल एउटा हामी म अब मेरो उस पढ्दैन एकाडेमिक म पढ्दै नै आएँ होइन, त्यो कारण थिङ्किङ एउटा एक्सपिरियन्सले नि कसरी बेस्ट बनाउने भन्ने कुरा, बेस्ट हुनुको लागि हामीले अब रिस्क पनि लिनुपर्छ समटाइम होइन, we do होइन, अब नयाँ कुरा गर्नुको लागि त्यो पनि गर्नुपर्छ, त्यो कुराहरू कुरो भइरहेको हुन्छ, आधार हुन्छ नि त, एउटा गट फिलिङ भनौँ होइन, एक्सन। त्यसले चाहिँ त्यो गर्दाखेरि चाहिँ अहिले मैले देखेको अबको उसमा चाहिँ म टोटल्ली अब म चाहिँ आजबाट ऊ भइसकेपछि लीलाजीलाई ह्यान्डओभर गरेपछि म आउट भइसकेपछि उहाँले फेरि गर्नुहुन्छ। जस्तै श्याम भाइले उहाँलाई ह्यान्डओभर गरिसक्नुभयो होइन, हो त्यसरी गर्दाखेरि अहिले अरू जुन हाम्रो विदिन कमिटीभित्र नि कस्तो हुन्छ भने धेरै कुर्नु परेन कि जीआरएनसीमा अध्यक्ष हुनलाई तपाईँलाई धेरै लामो कुर्नु परेन होइन, हाम्रो त्यस्तो एक्सपर्ट आउनु भएको छ। अब अहिले च्यालेन्जेस यही छ नि त।
अध्यक्ष महोदयज्यू र कार्य समितिको साथीहरू र सम्पूर्ण ट्रस्टी, पूर्व अध्यक्षज्यूहरू र हाम्रो जीआरएनसीको सबै मेम्बर साहबहरू अनि दिदीबहिनीहरू, दिदी त छैन होला, सबै बहिनीहरू। सर्वप्रथम सबभन्दा पहिला म एपोलोजी माग्छु, मेरो अर्को प्रोग्रामले गर्दा अलिक ढिलो भएँ। पूर्व वक्ताहरूले धेरै राम्रो कुराहरू, भ्यालिड कुराहरू राखिसकेको छ। जीआरएनसी चाहिँ नेपाली डायस्पोरामा युकेको चाहिँ सबभन्दा ठुलो अनि हामी एउटा इक्जाम्पल देखाउनुपर्छ हामी यो जीआरएनसीले। त्यस कारणले गर्दाखेरि हाम्रो वर्तमान अध्यक्ष शिव मन्दिरले कभर गरिसकेको छ। यहाँ कुनै जातीय होइन, यो चाहिँ हामी एउटा मेन हाम्रो चाहिँ के जीआरएनसी चाहिँ मेन नेपाली कम्युनिटीको चाहिँ मुख्य आँगा हो। यता सरकारतिर जानुपर्दा या नेपाल सरकारतिर जाँदाखेरि कुनै स्वीकृति चाहियो भने अध्यक्षज्यूको हातको सिग्नेचर गरेर मात्रै हामी अगाडि बढ्न सक्छ, ताकि मेरो तौनीको अध्यक्षको चाहिँ चल्दैन। हामी जातीय संस्था होइन, हाम्रो पूर्व निवर्तमान अध्यक्ष रामधनजीले भनिसकेको छ। त्यसले गर्दाखेरि कति कति कमेन्टहरू देख्छु हाम्रो भाइबर ग्रुपहरू, इमेलहरूमा, प्लिज हामी एक आपसमा क्रिटिसाइज नगरौँ। मिडिया भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो अहिलेको। सरी, मैले के अरे कभर गर्नु भुलेछ, हाम्रो मिडियाको साथीहरू पनि छ यहाँ, मिडियाको साथीहरू। अनि अहिलेको जमानामा मिडिया चाहिँ स्ट्रङ पोइन्ट हो, त्यस कारणले गर्दा राइट पोइन्ट राइट कुराहरू राखिदिनु पऱ्यो, नट एउटा दिल्लगीको रूपमा चाहिँ भाइबर होस् या इमेल होस् त्यो नगरिदिनु होला प्लिज, त्यो छ। अनि राम्रो काम गर्ने राम्रो काम भनेर हामीले लेखिदिनु पऱ्यो, अध्यक्ष होस् या हाम्रो कुनै एउटा प्रोग्राम रन गरिरहेको छ अब हाम्रो प्रोजेक्ट उसमा अनि अरू अरू इभेन्टमा पनि उहाँहरूले यसो बरु छोटो एक लाइन भने कदाइ एकदम राम्रो सक्सेस भयो। इक्जाम्पल अब यसपालि हाम्रो Nepali New Year celebration one of the model टाइपको भयो।
हुन सबैले गरेको छ, पहिला सुरुवात सबैले राम्रो गरेको छ। त्यो यसपालि एकदम मोडर्न टाइपमा गयो। स्पेसली हाम्रो नयाँ जेनेरेसनलाई नेपाली ल्याङ्ग्वेज गोवा बहिनी ठिक्कै बेलामा आइपुग्नु भयो, कति राम्रो। पहिलो पल्टनमा म सिपाही भएर सेकेन्ड लेफ्टिनेन्टको अवार्ड गर्दाखेरि त्यस्तै थियो हाम्रो बच्चाहरू जस्तो त्यो सेकेन्ड लेफ्टिनेन्टहरू। अहिले जे होस् आफ्नो गाउँ ठाउँ भन्न यो that is एकदम राम्रो अब के अरे हाम्रो के अरे सेलिब्रेसन अनि बच्चाहरूको पर्फर्मेन्स आउटस्ट्यान्डिङ। यसरी नै हामी क्रिएट गर्नुपर्छ। र म सम्पूर्ण अभिभावकहरूलाई के गर्नु भन्न चाहन्छु भने म त अहिले 15 वर्ष भयो यहाँ सल्लाहकारमा बसेको, टिकेन्द्र देवान सरको पालादेखि कन्टिन्युसन छु म। मेरो परिवार सबै जीआरएनसीको मेम्बर हो। मेरो दुईवटा छोरा, मेरो बुहारी मात्रै अब यहाँको रातो पासपोर्ट पाएको छैन, पायो भने म पनि जीआरएनसीको मेम्बर हो। किनभने मेरो फ्यामिली सबै जीआरएनसीको मेम्बर हुनु जरुरी छ। र मेरो जातीय समस्याले गर्दा तौमदी पनि मेरो सबै परिवार म तौमदीमा मेरो मेम्बर छ। किनभने मेरो भाषा वेशभूषा त फेरि मैले तौमदीबाट सिक्नु पऱ्यो। नेपाली कम्युनिटीमा नेपालीको डायस फर्ममा फेरि अगाडि बढाउनलाई पनि हाम्रो जीआरएनसीलाई हामीले मद्दत गर्नुपर्छ। यो तरिकाले हामीले हाम्रो बच्चाहरूलाई पनि सबै मेम्बर बनाउनु पऱ्यो हामी यहाँ अभिभावकहरूले।
हजुरहरू सबैजनालाई नमस्कार। मेरो नाम तारादेवी गुरुङ। सायद कतिजना तपाईँहरूले चिन्नुहुन्छ होला भने कतिजनाले चिन्नुहुन्न। म एउटा छोटो मेरो आफ्नै व्यक्तिगत thank you भन्न चाहेँ, खास कुरा त केही पनि होइन। र एउटा कुरा के भन्न चाहेँ भने जति नजिक मैले मान गुरुङलाई एज अ मेरो हस्बेन्ड मैले चिनेको छु त्यति तपाईँहरूले सायद चिन्नु भएन र चिन्नु नै भएन, त्यो भन्न चाहेँ मैले। र उसको एज अ पर्सन र उसको नेचर, उसको लिडरसिप, म त्यसको बारेमा छोटो एउटा छोटो कुरा भन्न चाहेँ। अघि भनिसक्नुभयो प्रेसिडेन्टज्यूले, उहाँले 10 वर्ष दिनुभयो जीआरएनसीको लागि, जुन एउटा भोलिन्टियर सर्भिस गर्नुभयो, त्यसको म मात्र 3 वर्षको कुरा गर्न चाहेँ यहाँनिर। 3 वर्ष उसले प्रेसिडेन्ट होल्ड गर्दै गर्दाखेरि हाम्रो दुईवटा सन्तान छ, एक महिनाको छोरी र 2.5 वर्षको छोरा थियो। अहिले छोरा 6 वर्षको छ, लगभग 3.5 वर्षको छोरी छ। भनेपछि त्यो टाइम भनेको उसले फ्यामिली टाइममा उसले अर्गनाइजेसनलाई दिएको छ। जुन टाइममा उसले आफ्नो फ्यामिली बच्चाहरूलाई ग्रुम गर्नुपर्ने थियो, त्यो टाइममा आफ्नो टिम मेम्बर्सहरूलाई उसले ग्रुम गरेको छ है। त्यो म भन्न चाहेँ। र किन गर्यो यसमा क्वेसन आउँछ, किन, वाइ? हामी सायद त्यो कसैले पनि हामीले सोचेनौँ होला। किन भन्दाखेरि उसको एज अ लिडर उसको थट प्रोसेसमा उसले आफ्नो टिम मेम्बरलाई ग्रुम गर्यो इन मेनी वेज पोसिबल। तपाईँको ट्रेनिङ होस्, कोचिङ होस्, तपाईँको मेन्टरिङ होस्, तपाईँको सपोर्ट होस्, तपाईँको एडभाइस होस्, हरेक कुराबाट उसले चाहिँ टिमलाई, आफ्नो टिमलाई एउटा फ्युचर इन लिड, जो फ्युचरमा जेनरल जीआरएनसीको जुन फ्युचर इन लिड हुन्छ त्यसमा हरेक कुराबाट सक्षम होस् भनेर उसले त्यो गर्यो। सुशीला बहिनी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। ओके, उसले किन चाहिँ सुशीला बहिनीलाई प्रोजेक्ट म्यानेजरमा एपोइन्ट गर्नुभयो? I know he had done his appointment process everything, तर हामी कस्तो हुन्छ भने एउटा कम्पनीजमा हामी धेरैजना कम्पनीहरूमा काम गर्छौँ, सायद इन्टरप्रेनरहरू पनि हुनुहुन्छ होला यहाँनिर। एउटा कम्पनीको एउटा पोलिसी भनौँ अथवा के भनौँ, त्यो चाहिँ कस्तो हुन्छ भने एउटा इन्टरनल कसैलाई एउटा इन्टरनली के भन्छ भ्याकेन्सीमा इन्टरनली अगाडि बढाउने, त उसको एउटा प्रोसेसमा त्यो एउटा इनएक्सपिरियन्स पर्सनलाई उसले आफ्नो टिम जुन अपर्च्युनिटिज छ त्यो टिममा उसले हेर्दाखेरि मलाई लाग्छ यहाँ भाउजू हुनुहुन्छ, she is one of the एउटा नर्स हुनुहुन्छ, उहाँ रिकगनाइज नर्स, त्यस्तै उहाँ दिदी हुनुहुन्छ डेन्टल नर्स, त्यस्तै यहाँ दाईहरू हुनुहुन्छ इन्टरप्रेनर, विशाल भाइ हुनुहुन्छ डक्टर इन जिपी। त्यो मध्ये उहाँले त्यो व्यक्तिलाई पिक गर्नुभयो जसको फ्युचर ब्राइट होस्, जसले अगाडि आफ्नो करियरलाई ब्राइट अगाडि बढाउन सकोस्, त्यो म भन्न चाहेँ तपाईँहरूलाई यहाँनिर है। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँले मेम्बर्सहरूलाई, हरेक मेम्बर्सहरूलाई जसको मेम्बर्सको ट्यालेन्ट छ, जसको जो सिङ्गिङ, डान्सिङ, जसलाई एउटा बोल्नलाई होस्ट गर्न जसलाई इच्छुक छ, उहाँले जहिले पनि प्रायोरिटी फर्स्ट मेम्बरलाई दिनुभएको छ। र मेम्बरलाई मात्र नभइकन उहाँले नन मेम्बर्सहरूलाई पनि त्यत्तिकै नै प्रायोरिटी, त्यत्तिकै नै सपोर्ट गर्नुभयो। म तपाईँहरूलाई अहिले म भन्न चाहेँ, हालसालै एकजना भाइ आफ्नो घरबाट, आफ्नो परिवारबाट सेपरेसन भएर बसेको, उहाँ स्ट्रिटमा हुनुहुन्थ्यो। उहाँलाई काउन्सिलिङ गरेर एउटा राम्रो अहिले राम्रो काम गर्दै उहाँ बसिरहनु भएको छ। बजै हुनुहुन्थ्यो उहाँ चाहिँ अब 92 इयर्सको, जो चाहिँ बिरामी अवस्थामा उहाँलाई हस्पिटल पुऱ्याउनु भयो। भनेपछि हामीले प्रायोरिटी उहाँले जहिले पनि मेम्बर्सलाई दिनुभएको छ फ्यामिलीलाई भन्दाखेरि है। म त्यो भन्न चाहेँ र तपाईँहरूलाई के भन्न चाहेँ भने जस्तो कि उहाँले जुन जुन यो कामहरू गर्नुभयो त्यो काममा तपाईँहरू सबैले जसले साथ सपोर्ट दिनुभयो, म त्यसको लागि पनि म पर्सनली thank you भन्न चाहन्छु। दिदी यहाँ भाउजू हुनुहुन्छ, भाउजू दिदीहरू हुनुहुन्छ, जहिले पनि मलाई भेट्दाखेरि एकदमै हाँसेर ग्रिट गर्नुहुन्छ। सो म thank you भन्न चाहेँ। दिदीलाई पनि अग्रिम बधाई दिन चाहेँ, तपाईँको कार्यकाल सफल रहोस्, राम्रो रहोस् है। जुन उचाइमा मान गुरुङले जीआरएनसीलाई पुऱ्याएको छ त्यसलाई अझै बढाइ बढाउ गर्नुहोस् तपाईँले, म त्यो भन्न चाहेँ। र सम्पूर्ण कमिटी मेम्बर्सहरूलाई पनि thank you भन्न चाहेँ। त्यस्तै हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, ट्रस्टी दाईहरू, जुन उहाँहरूले जुन एउटा सल्युसन लिएर जुन एउटा काम गर्नुभयो, म thank you भन्न चाहन्छु। उहाँहरू भनेको फाउन्डेसनहरू हो। जस्तो दाई हुनुहुन्छ राजु दाई, जीआरएनसीको फाउन्डेसन हो र म त्यो फाउन्डेसनको पिलर भनेको मान गुरुङ हो। तपाईँहरूले मलाई र हामी सबैजना भनेको धुरी हौँ र तपाईँहरूले एउटा के हो भन्दाखेरि यो एउटा पिलरलाई तपाईँले ढाल्नुभयो भने धुरी नै के हुन्छ, सबै खस्छ। त म यो भन्न चाहन्छु, हामी एउटा युनिटी हौँ, strength, unity is the strength. म तपाईँहरूलाई यो भन्न चाहन्छु। र भन्दा भन्दै म अलिकति इमोसनल जस्तो भयो होला। सबैजनालाई म एकमुष्टमा thank you भन्न चाहेँ, मेरो मनको कुरा राख्न दिनुभयो। र अझै जीआरएनसी अझै राम्रो गति लियोस्, अझै धेरै धेरै राम्रो काम गरोस्, म यही शुभकामना भन्न चाहन्छु है त। Thank you so much.
मलाई धेरै बोल्न आउँदैन। सम्पूर्ण अध्यक्षज्यू, अब आउनुहुने अध्यक्षज्यू सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्ते है। धेरै बोल्न त मलाई आउँदैन होइन, खालि सबैले कभर गरेर यति राम्रो टपिकहरूमा होइन, आज एजिएम होइन, तर पनि जस आफ्नो हामीलाई चाहिँ बोल्नु बोल्नु लागिहाल्छ होइन, बोल्ने मान्छेलाई झन् धेरै बोल्नु मन लाग्छ। अनि गर्दा एकदमै अनि म खासमा बोल्नेवाला थिइनँ होइन, किनभने म प्रायः क्वाइट नै हुन्छु, म्युट, म काममा मात्रै म ध्यान दिन्छु, बोल्नुमा अलिक पछि नै छु म। बाहेक कुराकानी, हाम्रो कुराकानीको धेरै पटक यहाँ प्रसङ्ग आइसकेको छ। कुराकानीमा चाहिँ एकदमै तपाईँहरूलाई पनि एकदमै स्वागत। त्यो चाहिँ खासमा बेसिकली हामीले एकदमै लिडर, कम्युनिटी लिडरहरूलाई फोकस गरेर गरेको हामीले मान भाइ को उसमा चाहिँ अध्यक्षतामा हामीले सुरु गरेको होइन। गर्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई पनि एकदमै स्वागत छ। हामीले सम्पूर्ण हामीले विशाल भएर मैले चाहिँ पूर्ण कोसिस छ। हाम्रो उहाँ एउटा स्पिकर यहाँ पनि छ, भूमिका बहिनी भयो, हाम्रो गोमा बहिनी हो, गोमा बहिनी फेरि हजुर नेपाली क्लासको विषयमा फेरि हामी त्यो गराउनु सोचिरहेको छ है। बोल्दिनँ भने है, तर मैले बहिनीको कुरा सुनेर चाहिँ म एकदमै इमोसनल भएँ, रुन मात्रै सकिनँ म। आँसु आइसक्यो, फेरि आँसु आइसक्यो, मेरो मेकअप जान्छ भनेर होइन। तर होइन, एकदम ट्रु हो। बहिनीले जति भन्नु पनि बहिनीले चाहिँ, बहिनी यस्तो मैले एकदमै अहिलेसम्म चिनेकोमा चाहिँ बहिनी एकदम क्वाइट पर्सन हो क्या, एकदमै क्वाइट भएर चाहिँ नबोलिकन काम गर्ने मान्छे हो होइन।
भोलि भन्नुहोस् न, आउँछ 12 बजीतिर 12 बजी।
तर यति राम्रो उहाँको चाहिँ बोल्नु यति राम्रो हो भने हाम्रो मान भाइलाई पनि जित्नुहुँदो रहेछ बोल्नु। बोल्नुमा एकदम स्किलफुल गर्दैन बहिनी, फ्युचर लिडर देखेँ म तपाईँमाथि है, सपोर्टिभ। अनि प्रत्येक बहिनीले जुन चाहिँ भन्छ प्रत्येक वर्ड चाहिँ एकदमै ट्रु छ। अनि मैले मान भाइलाई पनि जहिले पनि भन्थेँ, अब अध्यक्ष भन्नु के मान भाइ नै भन्छु म त है, उहाँलाई जहिले पनि भन्थेँ बिहाइन्ड the scene जहिले पनि अब उहाँको एकदमै उहाँले भन्नु सानो सानो नानीलाई चाहिँ उहाँको जिम्मामा है, अनि फुपूको जिम्मामा, उहाँको जिम्मामा, बहिनीको जिम्मामा छोडेर चाहिँ फुल्ली 100% डेडिकेसन चाहिँ यो जीआरएनसीमा थियो।
मैले भनेको सक्यो होइन।
उहाँको 10 वर्षको कालभन्दा पनि उहाँको जुन चाहिँ अध्यक्षता थियो, हामी त साथमा थिँदै थियौँ हाम्रो मिटिङहरू पनि अब तपाईँ हामी विशाल हामी सानो एकदमै थोरै यसमा एक्सन लिने एकदम थोरै मान्छे होइन। गर्दाखेरि मान भाइलाई चाहिँ जस बिहाइन्ड the scene चाहिँ सपोर्ट गर्ने बहिनी हो। बहिनीले यदि उहाँलाई फ्री नछोडिदिनु भएको भए सायद उहाँलाई जीआरएनसीको त्यो आफ्नो लिडरसिप गर्न गाह्रो हुन्थ्यो। अनि प्रत्येक कुरा सानो सानो कुरा एउटा एउटा वर्ड बहिनीले जे भन्नुभयो उहाँले चाहिँ मान भाइले आफूले आफूलाई जहिले पनि पछाडि राख्नु भएको छ। त्यो चाहिँ एकदमै I agree with that. आफूलाई एकदमै पछाडि राखेर जहिले पनि उहाँले चाहिँ अरूलाई सपोर्ट गर्ने, अरूलाई चाहिँ कसरी हुन्छ कोच गरेर आफ्नो स्किल बढाउने भन्दा पनि अरूलाई कोच गरेर कसरी हुन्छ माथि पुऱ्याउने, माथिसम्म पुऱ्याइदिने, अगाडि बढाउने, त्यो चाहिँ हाम्रो आँखाकै सामने हुँदा हुँदै इभन मैले अब भनौँ न सुशीला बहिनीलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो, हामी सबैलाई गर्नुहुन्छ उहाँले, सबैलाई गर्नु, तर सुशीला बहिनीलाई पनि एकदमै सपोर्ट गर्नु I hope बहिनी पनि एग्री होइन। गर्दाखेरि उहाँलाई चाहिँ भनौँ न अब गर्दाखेरि महासचिव जानुपर्छ, यो गर्नुपर्छ गर्दै गर्दै इभन प्रोजेक्टको उसमा पनि ल्याउनु भयो उहाँले, गर्दाखेरि त्यसमा पनि मान भाइको ठुलो हात छ।
18 महिना, त्योभन्दा पहिला 2 वर्ष लिडिङ गर्नुभयो, अब जम्मा गरेर 10 वर्ष होइन। हजुरलाई पछाडि ब्याक सपोर्ट दिने हाम्रो तारा बहिनी, हजुरहरूलाई हार्दिक धन्यवाद, आभार। र अब अरू कार्य समिति पहिलाकै छौँ, हाम्रो लीला बहिनीलाई पनि बाँकी के अरे कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। जीआरएनसीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा मिटिङमा त्यति टाइम दिनु सकेको छुइनँ। फेरि मिटिङमा आएपछि लम्बिन्छ, फेरि त्यति लामो बस्दा पनि अलिक थाकी जान्छ कि, अनि फेरि महत्त्वपूर्ण काम पनि हुनुपर्ने हुन्छ। धेरै संस्थामा आबद्ध पनि छु, त्यसले गर्दा अब आफूसँग जे छ त्यही मात्रै दिन सकिने हो समाजलाई अथवा साथीभाइलाई अथवा संस्थालाई। नेपालबाट त्यो हाम्रो इन्द्र गुरुङ आउनुभएको थियो कि उहाँको क्लासमा मिलेको थिएँ कि उहाँले माग्नुभयो कि हामी सबैलाई फेरि नेपाली पैसा मलाई दिनु त भन्नुभयो। अब तपाईँहरूसँग नेपाली पैसै छैन, मलाई कसरी दिनुहुन्छ? बरु युके पाउन्ड माग्दा तपाईँहरू युके पाउन्ड गोजीमा छ त्यो दिनु सक्नुहुन्छ भनेर एउटा उदाहरण दिनुभएको थियो। र अब जीआरएनसीलाई मैले के दिनु सक्छु त? मैले जाने त्यही एउटा मनोक्रान्तिको पछि लागेको छु। मनोक्रान्तिबाट अब हाम्रो रामधन सरको पालामा त पुरै फुल टिममै सघाइयो बुढापाकालाई होइन। अहिले नै सुरु भएको छ, हाम्रो सुशीला बहिनीले हिजो चाहिँ 2वटा क्लास गइसक्यो, जीआरएनसीलाई दिनु सक्ने त्यति नै हो मैले।
सल्लाहकारज्यूदेखि लिएर उपस्थित सम्पूर्णमा मेरो सबैलाई सम्बोधन धेरै नगरिकन म छोटोमा भन्न चाहेँ। नमस्कार यहाँहरूलाई। आजसम्म जे जीआरएनएससीको लागि र जीआरएनएसको यहाँको सिटिजनको लागि जे जस्तो सहयोग गर्नुभयो आजसम्म, त्यसको लागि thank you so much अध्यक्षज्यू। तपाईँले मेरो यो नेपाली क्लास पढाउने जुन अवसर मिलाइदिनु भयो त्यसको लागि पनि thank you. Award दिनेमा पनि नाम पठाइदिनु भयो त्यसको लागि पनि thank you. र यहाँ बहिनीले अघि भर्खरै भन्नुभयो यो कुरा सबै हामीलाई जो जसको श्रीमान र श्रीमती दुवैजना आउनुभएको छ त्यो घाउ सबैलाई एउटै घाउ हो। दुईजना अध्यक्ष हुँदाखेरि के कसरी घरमा व्यवहार मिलाइयो त्यो पनि अनुभव छ। गर्दाखेरि यहाँले जुन समय दिनुभयो संस्थाको लागि आइसकेपछि विभिन्न कुराहरू सुनिन्छ, तर त्यो कुरालाई सबै आफूले पोजिटिभमा ढालेर हामीले त्यो कुरा सोचेर लग्यो भने हामी जहिले पनि खुसी हुन्छौँ। र आजसम्म जे जति सहयोग गर्नुभयो यहाँहरू सबैजनालाई thank you so much.
त्यो एकदम तात्पर्य के थियो भनेदेखि यो रसबुर कम्युनिटीमा चाहिँ धेरै एज्ड बुबु सैनिकहरू छन् अथवा बुढाबुढीहरू धेरै छन्, तर जति केयर सपोर्ट उनीहरूले लिनुपर्ने थियो, पाउनु पर्ने थियो, त्यसको लागि कुनै प्रकारको एप्रोच छैन, किन होला भनेर सोध्न आएको थियो मदतसँगको मिटिङमा योभन्दा एक महिना अगाडि।
ल आधी घन्टामा गरौँ न। त्यही गरौँ सर, 10 हजुर।
यो एउटा किनभने एक त हाम्रो मान्छे पैसा तिर्नुपर्छ कि भनेर डराउँछन्, ह्याम्पसायर काउन्सिलले फ्रीमा दिने हो, पैसा दिन्छ, उसको खातामा आउँछ, उसको खाताबाट फेरि काटेर लान्छ, त्यति नै हो। तर हाम्रो मान्छे चाहिँ एकदमै डराउँछ। गर्दाखेरि यो अहिलेको राम्रो उपस्थितिमा चाहिँ यो कुरो मैले भन्न पाएँ, धेरै खुसी लाग्यो। तपाईँहरूले पनि यसलाई चाहिँ नडराइकन माग गर्नुहोस्, जिपियु गएर भन्नुहोस्, उसले गरिदिइहाल्छ है। यति नै भन्न चाहेको। Thank you very much.
भगवान्लाई अनि हुनेवाला हाम्रो प्रेसिडेन्ट लीला दिदी अनि सम्पूर्ण ट्रस्टी र हाम्रो यहाँको एडभाइजर, जीआरएनसीको एडभाइजर अनि एक्जिक्युटिभ कमिटी मेम्बरहरू सबैजनालाई welcome भन्न चाहेँ। अनि म चाहिँ अब क्विकली चाहिँ के भन्नु पऱ्यो भन्दा हाम्रो प्रोजेक्टमा धेरै कुराहरू भइराखेको छ, तर अब नेक्स्ट जुनमा चाहिँ कम्युनिटिज अगेन्स्ट क्यान्सरको चाहिँ हाम्रो रिसेन्ट फन्डिङ पाएको भएर जुन 2 तारिकदेखि चाहिँ के अरे हरेक मन्डे वेस्टर्न सेन्टरमा 5वटा सेसन हुन्छ। त्यसमा चाहिँ अनि फर्स्टमा चाहिँ तपाईँको फर्स्ट आवरमा फिजिकल एक्टिभिटी, योगाहरू, चेयर बेयर एक्सर्साइज हुन्छ भने नेक्स्ट आवरमा चाहिँ क्यान्सरको बारेमा चाहिँ जानकारी हुने भएको कारणले तपाईँहरू को कोलाई क्यान्सरको बारेमा जानकारी लिनु मन छ त्यसको लागि चाहिँ आइदिनु होला अनि यो चाहिँ अरूलाई पनि भनिदिनु होला भनेर त्यो चाहिँ म भन्न चाहेको हो।
सम्पूर्णलाई एकमुष्टमै सम्बोधन गरेँ र फेरि पनि सम्पूर्णलाई नमस्कार। र विशेष गरेर चाहिँ खासै भन्ने कुरा त केही पनि थिएन, तर ग्रेटर अस्ट्रेलिया नेपाली कमिटी आज यो स्थानसम्म आउँदाखेरि जति पनि योगदान दिनुभयो, म चाहिँ सम्पूर्ण सुरुवातदेखि अहिलेसम्म आउनुभएको कार्य समितिको टिम साथसाथै सेवाग्राही सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सल्लाहकारज्यूहरू, उहाँहरूको योगदान बिना चाहिँ आज हामी यो ग्रेटर अस्मोर नेपाली कम्युनिटीको संस्थामा म उपाध्यक्ष भएर यसरी बोल्न पाउने थिइनँ। त्यसैले सबैले चाहिँ ताली बजाएर चाहिँ उहाँहरूलाई एकचोटि सम्मान र सम्झौँ।
ठिकै छ।
होइन, अरूलाई नभेट्ने यो बुढा बुढीलाई भेट्न देऊ त बुढी।
हामी ठिक छैन।